कुनै शालीन गीतको धुन जस्तो मिठो लाग्ने सुनछहरीका सुसेलीहरू। सपनाको दृश्य जस्तो लाग्ने कोठीभिरका अन्तिम उचाइहरू। पहाडी सभ्यताको अनेकन कथाहरू देखिने तिलाचन्दहका ऐनाहरू। हाम्रो लागि प्रकृतिले कोरिदिएको कविता जस्तै लाग्ने जलजलाका भुइँफुल र आकाश छुन उक्लिरहेका धुपी सल्लाका हरिया बोटहरू। विभिन्न ताल तलैया, सुन्दर घाँसे मैदान, गगनचुम्बी पहाड, सुसेली खेल्ने खोलानाला र मनमोहक झरनाहरूले सजिएको प्रकृतिको अनुपम उपहार हो रोल्पाको सुनछहारी गाउँपालिका। सांस्कृतिक र ऐतिहासिक महत्त्वका अनुपम पर्यटकीय गन्तव्यहरूले सजिएको छ। गाउँपालिकाको पूर्वी प्रवेशद्वारमा पर्यटकलाई स्वागत गर्न तमतयार भएर बसेको सुनछहारी झरनाको नामबाट यो गाउँपालिकाको नामाङ्करण। सुनछहारी गाउँपालिकामा रहेका विभिन्न पदमार्गहरू साहसिक पर्यटन, दुर्लभ वन्यजन्तु र बहुमूल्य जडीबुटीको अवलोकनका साथै धार्मिक र सांस्कृतिक पर्यटनमा रमाउन चाहने प्रत्येक पर्यटकलाई महिनौ भुल्याउने अनुपम पर्यटकीय गन्तव्य रहेका छन्। जिल्लाकै अग्लो स्थान कोठीभिर, प्रसिद्ध जलजला, रावाङ लेक, तिलाचन्दह, भिभाङदह, जलजला झरना तथा सुनछहारी झरना लगायतका अद्भुत प्राकृतिक सुन्दरताले सजिएको छ सुनछहारी गाउँपालिका। सुनछहारीमा नयाँ र पुराना गरेर सयौं पर्यटकीय गन्तव्यहरू रहेका छन्। वारिपट्टि कोठीभिर, ठिक सामुन्नेमा जलजला क्षेत्र। साहसिक र रोमाञ्चक पदयात्राका लागि विभिन्न मार्गहरू, अग्ला पहाडका आँगनीमा कल कल बग्ने निर्मल खोला र सुसेली खेल्ने झरनाहरू। यसैको सेरोफेरोमा रहेका यस्ता विशाल घाँसे मैदानहरू, सुन्दर हिमाली जङ्गल, बहुमूल्य जडीबुटी, चितुवा, रेड पाण्डा, रतुवा, घोरल तथा झारल जस्ता दुर्लभ वन्यजन्तु र डाँफे र मुनाल जस्ता चराचुरुङ्गीहरूले निष्फिक्री विचरण गरिरहेका यस्ता दृश्यहरू अनि यस्ता आकर्षक शैलीका ऐतिहासिक बस्तीहरू सुनछहारी गाउँपालिका भ्रमण गर्ने पर्यटकलाई लोभ्याउने मुख्य गहना हुन्। प्राकृतिक र साहसिक पर्यटनमा रमाउन चाहने पर्यटकहरूका लागि सुनछहारी गाउँपालिकामा रहेको कोठीभिर जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्य हो। झ्यालगुङ वा गुहा खोलादेखि करिब 7 घण्टाको पैदल यात्रामा कोठीभिर पुग्न सकिन्छ। समुद्री सतहबाट 3640 मिटरको उचाइमा रहेको कोठीभिरको यात्रा आफैमा निकै रोमाञ्चक हुन्छ। यात्राका क्रममा देखिने चितुवा, दुर्लभ रेड पाण्डा, भालु, रतुवा, मृग, घोरल लगायतका जङ्गली जनावर, बहुमूल्य वनस्पति तथा डाँफे, मुनाल र च्याखुरा जस्ता सुन्दर पंक्षीहरूको अवलोकनले त यहाँको सुन्दरतामा झनै निखार ल्याउँछ। सूर्योदय र सूर्यास्तको रोमाञ्चक दृश्य हेर्नका लागि पनि कोठीभिर प्रसिद्ध छ। कोठीभिरबाट पुठा हिमाल, सिस्ने हिमाल, धौलागिरी, अन्नपूर्ण र माछापुच्छ्रे जस्ता सुन्दर हिम श्रृङ्खला नजिकैबाट अवलोकन गर्न सकिन्छ। छिनमै घाम लाग्ने र छिनमै कुहिरोले ढाक्ने कोठीभिरको अद्भुत प्राकृतिक सुन्दरता निहाल्न खास समय कुर्नुपर्छ। अलौकिक प्राकृतिक सुन्दरताले भरिपूर्ण यो कोठीभिरको चुचुरोबाट छिनछिनमै लुकामारी खेल्ने बादल, घना जंगल र टाढा टाढासम्मका सुन्दर गाउँहरूको अवलोकन गर्न सकिन्छ। धार्मिक पर्यटकीय स्थल जलजला सुनछारी गाउँपालिकाको अर्को प्रमुख पर्यटकीय गन्तव्य हो। प्राचीन समयमा जलजलामा रहेको भामा गुफामा 12 भाइ बराह र 9 बहिनी बोज्यूहरूले राज्य गर्थे र सोही राज्यको राजधानी जलजला हो भन्ने किंवदन्ती रहिआएको छ। यिनै बराह र बोज्यूहरूको नाममा परापूर्वकालदेखि नै जलजलामा विशेष पूजापाठ गरिँदै आएको छ। वैशाख, जेठ र साउनका पूर्णिमाहरूमा यहाँ हजारौं धार्मिक पर्यटकहरूको भिड लाग्ने गर्छ। जलजला क्षेत्रमा सयौंको संख्यामा रहेका पहाडका यस्ता थुम्काहरू र घाँसे मैदान पर्यटकका लागि मुख्य आकर्षण हुन्। समुद्री सतहबाट 2800 देखि 3560 मिटर उचाइसम्म फैलिएको जलजला सुनछारी गाउँपालिका वडा नम्बर 7 जेलवाङ, मिरुल, उवा, दबाङ र थवाङको साझा सिमानामा पर्दछ। जलजला क्षेत्रमा रहेका कैलु बराह, बज्यू बराह र सतदेव बराह जस्ता मन्दिरहरूमा दर्शन गर्दाले मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। जेठदेखि भदौसम्म सयौं प्रकारका रंगी बिरंगी सुन्दर फूलहरूले ढकमक्क सजिएको प्राकृतिक बगैँचा जस्तै देखिने जलजला क्षेत्र हिउँदको समयमा हिउँले ढाकिएको हुन्छ। चैत वैशाखमा ढकमक्क फुल्ने लाली गुराँसले यहाँ भ्रमण गर्ने पर्यटकलाई अविस्मरणीय बनाइदिन्छ। जलजला क्षेत्रमा पाँचौले, सतुवा, पदमचाल, टिमुर जस्ता बहुमूल्य जडीबुटीहरूको अवलोकन गर्न सकिन्छ। नेपाल सरकारले जलजलालाई गन्तव्य 100 को सूचीमा समावेश गरेपछि जलजलाको उचाइ अझ थपिएको छ। सुनछाहारीकै जेलवाङबाट 6 घण्टाको पैदल यात्रामा जलजला क्षेत्र पुग्न सकिन्छ। प्राकृतिक सुन्दरताको दृश्य अवलोकन गर्दै जलजलासम्म पुग्ने पर्यटकलाई लक्षित गरेर विभिन्न स्थानमा होमस्टेहरू समेत सञ्चालन गरिएका छन्। प्रस्तुत गरिने यस्ता ऐतिहासिक नृत्यहरूले यहाँ पुग्ने पर्यटकलाई आनन्दित बनाउँछ। सुनछारी गाउँपालिकामा पुर्खादेखि चलिआएको परम्परागत भेडा पालन यो क्षेत्रमा भ्रमण गर्ने जो कोही पर्यटकका लागि निकै रोचक लाग्न सक्छ। रावाङ, लामीडाँडा, दाङजाछेडा, गर्जावाङ र कोठीभिर सेरोफेरोमा पहाड नै ढाक्ने गरी चर्ने हजारौं संख्यामा रहेका भेडाका यस्ता बथान र भेडी गोठालाहरू स्वयं पर्यटक जस्तो घुमन्ते जीवन बिताउँछन्। हरिया डाँडामा हजारौंको संख्यामा रहेका भेडाको बथानको मनमोहक दृश्यले पर्यटकलाई आश्चर्यचकित बनाउँछ। भेडी गोठालाका आफ्नै मौलिक गीतका पुराना भाकाहरूले यहाँ पुग्ने पर्यटकलाई लोभ्याउने मात्रै होइन, फेरि पनि यही स्थानमा निम्तो गरिरहन्छन्। जिल्लाकै परिचयको रूपमा रहेको बिबाङदह सुनछारी गाउँपालिकाको अर्को प्रमुख पर्यटकीय गन्तव्य हो।
प्राकृतिक सुन्दरताले भरिपूर्ण बिबाङ दह धार्मिक महत्त्वका दृष्टिले पनि उत्तिकै महत्त्वपूर्ण छ। भित्री गाममा अवस्थित यो ताल धार्मिक मान्यता अनुसार कोठी पहाड र तिलाचन ताल क्षेत्रमा बस्ने बराह देवताहरूको कुण्डको रूपमा उत्पत्ति भएको किंवदन्ती छ। हरेक वर्ष ऋषि पञ्चमीमा धार्मिक पर्यटकहरूको ठूलो मेला लाग्ने गर्छ। ताल वरिपरिका घना जंगलमा पाइने दुर्लभ रेड पाण्डा, भालु, चितुवा, वनबिरालो, रतुवा, घोरल जस्ता वन्यजन्तु साथै बसाइसरी आउने तथा रैथाने प्रजातिका चराचुरुङ्गीहरूको अवलोकन यो ताल भ्रमण गर्ने पर्यटकलाई लोभ्याउने मुख्य आकर्षणहरू हुन्। जैविक विविधताले भरिपूर्ण यो ताल दुर्लभ रेड पाण्डा संरक्षण क्षेत्रमा पर्ने भएकाले पनि यसको बहुआयामिक महत्त्व रहेको छ। बिबाङ दहदेखि करिब आधा घण्टाको उकालो हिँडेपछि चारैतिर पहाडको बीचमा रहेको सुन्दर भूमिस्थल गर्जाबाङ पुगिन्छ। गर्जाबाङको सुन्दर हावापानीले पर्यटकलाई बिछट्टै लोभ्याउँछ। घना जंगलको बीचमा रहेको यो विशाल घाँसे मैदान जनयुद्धकालमा माओवादी सेनाको तालिम केन्द्र समेत रहेको थियो। बिबाङ दहदेखि राबाङ हुँदै करिब 6 घण्टाको पैदल यात्रापछि तिलाचन दह पुगिन्छ, जुन समुद्री सतहबाट करिब 3540 मिटरको उचाइमा रहेको छ। अग्ला पहाडका चुचुराहरूलाई चुम्दै पुगिने तिलाचन दह सुनछारे गाउँपालिका वडा नम्बर 1 सेरमको घोसुवाङमा पर्दछ। यो दह धार्मिक महत्त्वका दृष्टिले समेत महत्त्वपूर्ण मानिन्छ। प्रत्येक वर्ष जेठ, साउन र भदौ महिनामा यस दहमा भेडाको बलि दिएर विशेष पूजाआजा गरिन्छ। आउनुहोस्, प्राकृतिक, धार्मिक तथा सांस्कृतिक रूपमा अद्भुत सुन्दरताको खास्टो ओढेको प्रकृतिको यो सुन्दर भूमि सुनछारेको भ्रमण गर्नुहोस् र आन्तरिक पर्यटनलाई बढावा दिनुहोस्।